म आशिष गजुरेल। मैले धेरै अगाडिदेखि यो अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ पूर्वाधार चाहिँ हुनुपर्छ। यो सपाङ्गता भएको व्यक्तिको लागि मात्र राज्यले पूर्वाधार बनाउने होइन, अपाङ्गता भएको व्यक्तिको लागि पनि पूर्वाधार हुनुपर्छ। हामीले सडक बनाउँछौँ तर त्यो मानव मैत्री छैन। मानव मैत्री सडक भनेको चाहिँ यस्तो हुनुपर्छ जहाँ अपाङ्गता भएको व्यक्ति, आँखा कम देख्ने अथवा नेत्रविहीन व्यक्ति, वृद्ध वृद्धा, बालक सबैको लागि हुनुपर्छ। हिँड्नको लागि चाहिँ व्यवस्थित फुटपाथ हुनुपर्छ, साइकल चलाउनको लागि सुरक्षित साइकल लेन हुनुपर्छ र सार्वजनिक यातायातको लागि पनि व्यवस्थित सार्वजनिक यातायात हुनुपर्छ र अरू सवारी गुड्न पनि लेन हुनुपर्छ भन्ने आवाज मैले उठाइराखेको छु। आज म चुनावी अभियानमा यो सिन्धुलीको यो हरिहरपुर गढीमा आइपुगेको छु। मैले यहाँ हाम्रो मित्रलाई यहाँ भेटेँ र उहाँसँग कुरा गरेँ र मैले उहाँलाई भने तपाईँहरूको लागि पनि चाहिँ यो पूर्वाधार त्यो हिसाबले बन्नुपर्छ। तर यहीँबाट चाहिँ 100 मिटरमा मदन भण्डारी राजमार्ग छ, त्यहाँ चाहिँ उहाँहरू हिँड्न सक्नुहुन्न, त्यहाँ एकदम सवारी गुड्छ।
गाह्रो छ,
तपाईँ के छ, हाम्रो सरकारले हाम्रै कर उठाएर सडक पूर्वाधार बनाउँछ, अन्य पूर्वाधार बनाउँछ, के तपाईँहरूको लागि चाहिँ हुने खालको पूर्वाधार छ त नेपालमा?
अहिलेसम्म केही छैन। हाम्रो लागि त खै के छ त? उनीहरू सबैभन्दा यो नेपालमा सबैभन्दा घमण्ड पार्टी भनेको नि एमाले हो क्या। एमाले, माओवादी, काङ्ग्रेस यो तिनवटा पार्टी साह्रै मैले त रवि दाईको बारेमा पनि जहिले पनि लाइक गरेको हुन्छ। रवि दाई, सोभिता गौतमजीको जहिले पनि म लाइक गरेको हुन्छु। मैले अहिले अस्तिसम्म हेर्दाखेरि यो अस्ति यो यताको पूर्वको हेर्नुपर्छ, यो तपाईँहरूको पार्टीको घर तोडफोड गर्नुभयो हेर्नुभएको
हो झापामा।
बालेन शाह।
झापामा अस्ति भर्खरै तोडफोड सबै गरिदियो, त्यही त सबै तोडफोड गरिदिएको थियो।
सम्पर्क कार्यालय।
मान्छेलाई चाहिँ चोटपटक त्यति लागेन। यिनीहरूको अलिकति व्यवहार चाहिँ मलाई साह्रै उ लाग्यो। जता यता पश्चिम पनि उनीहरूकै पार्टीहरू अगाडि अगाडि पछि पछि तपाईँहरूको बाटो त्यो बाटो ब्लक गरिदिएको छ नि त, ढुङ्गा सबै फालिदिएको छ नि त। यिनीहरूको नेचर साह्रै खराब के। यिनीहरूको तिनवटा पार्टी बलात्कारी, यिनीहरू ज्यानमारा सबै लुकाएर राख्ने पार्टी हो कि यिनीहरू। यिनीहरू पार्टी तिनवटा पार्टीको चाहिँ साह्रै खतरा के।
अब यसपालि कुन पार्टी रोज्नुहुन्छ?
मैले त पहिलादेखि नै अब यिनीहरूलाई चाहिँ तिनवटालाई चाहिँ फाल्नै पर्छ भने उ गरेको।
अब यसपालि कसलाई त?
अब त तपाईँ मलाई घन्टी नै उ गरेको।
ठिक छ, ल हामी अब यो मानव मैत्री सडक र अन्य संरचनाको लागि हामी जोडताडका साथ आवाज उठाउँछौँ र हामी यो मानव मैत्री चाहिँ पूर्वाधार बनाउनको चाहिँ हामी कटिबद्ध छौँ। धन्यवाद।